वाइन चाहिँ होइन है साथीहरू, हाम्रो चाहिँ यो चाहिँ के भन्छ अरे, जुस चाहिँ भन्न मिल्दैन अरे, फेरि
जुस त भन्नै मिल्दैन बहिनी।
Homemade wine.
wine पनि होटल खोज्नुपर्छ साथीहरू। अनि हामी चाहिँ अहिले बाटोमा हिँड्दैछ। अनि हामी चाहिँ कल विदेश हो, विदेश, ए अमेरिकन हो।
यही हो बाटो।
आँखा चिम्मा गर्नु। साथीहरू नमस्ते अनि उइगर्से, अनि हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि भिडियो सुरुवात गर्न अगाडि सबैजनालाई मेरो भिडियोमा स्वागत छ। अनि आजको हाम्रो चाहिँ बसाइ चाहिँ हाम्रो मनाङ छ। मनाङबाट अब हामी जानुपर्ने हुन्छ। अनि मेरो आजको भिडियोमा चाहिँ मेरो न्यू मेम्बर हुनुहुन्छ, यता आउन, यता यता आउन, यता, मेरो बहिनी सोनी बराल।
Thank you for having me.
के भन्नु छ कि भन त, के भन्नु छ कि भन।
मेरो first vlog, first tour. So let's hope बाहिरको भिडियो एकदम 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 राम्रो छ।
उसको पनि फर्स्ट हो, मेरो पनि फर्स्ट हो टुर चाहिँ होइन, टाढाको चाहिँ। अब हामी एकछिन बाहिरको view देखाउँछौँ।
So I'm excited.
र हामी चाहिँ अब रेडी हुँदैछौँ, सबैजना रेडी भइसक्यो।
अनि जाडो धेरै छ। I am wearing a lots of dress.
धेरै जाडो छ, त्यही भएर मैले यहाँ चारवटा कपडा लगाएको, चारवटा लगाएको। पातलो छ तैपनि म जाडो छ।
Even muffler सुद्धा।
त्यही भएर अब हामी रेडी भइसक्यौँ, अब एकछिनमा भेट्छौँ। यहाँ रेडी हुँदैछ है खासला म्यासला। अनि म चाहिँ यहाँ रेडी भइसकेँ। चार्जर मेरो होइन, चार्जर टाउको ए अनि माथिपट्टि हालिदेऊ, ए माथिपट्टि यहाँ यता हेर, यसकोमा हालिदेऊ त।
है माइली मिला त यहाँ छ है।
हामी चाहिँ निक्ल्यौँ। अन्त यस्तो राम्रो भ्यू। हामी चाहिँ निक्ल्यौँ, यहाँ छौँ। अनि हामी चाहिँ निक्लियौँ साथीहरू। अनि छामा पछाडि मैले फोटो अघि नै खिचेको हो, यताबाट यहाँबाट खिचेको।
भिडियो चाहिँ किन ऱ्यान्डमली भनेर भन्नु होला साथीहरू।
चामे होला के हो थाहा भएन।
अनि यो चाहिँ यस्तो थियो कि अब अगाडिको भिडियोमा एकदम लामो भयो नि त, अनि त्यही भएर मैले चाहिँ यसरी नै गरेर हालेको छु। तर हामी त्यहाँबाट निक्लिसकेपछिको भिडियोहरू अलिक पछाडि ग्यापमा नि राखेको छु मैले।
कोतो भन्ने कोतो
अनि भिडियो चाहिँ तपाईँहरूले फुल हेर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यही हो साथीहरू, अनि हेरिदिएर साथ दिनु होला। अनि एकदम धेरै लामो हुन्छ कि भिडियो चाहिँ। अनि हामी फर्केको नि एकदम धेरै धेरै भिडियो छ। अनि हामी बिच बिचमा हामी अन्ततिर पनि घुमेको छौँ। त्यो भिडियो चाहिँ फेरि अर्को भिडियोको लागि हेर्नुहोला। यो ठाउँ चाहिँ कोतो है, कोतो, यो ठाउँलाई चाहिँ कोतो भनिँदो रहेछ।
यतै बस्ने त यो जुन मैले छ नि हो माथि
अनि भर्खर यहाँ देखाएको छ होइन, यो त सुरुवात हो, सुरुवात। अरे इन्ट्री। अनि चाहिँ चामेको सदरमुकाम आइपुग्यो।
अघि मैले त्यहाँबाट देखाएको त्यो चाहिँ दुई दिन लगाएर जानु त नार यस्तो ठाउँ।
अब हामी चाहिँ सिसा त अहिले त चिसोले गर्दा होला है, मधुरो
यो लेख्यो माथि हो।
सबै उयो भयो नि त सासले।
हामी चाहिँ चामेबाट लाग्यौँ। अब चामे हेर्दैछौँ हामी चाहिँ, चामेमै छौँ अहिलेसम्म चाहिँ हामी। अनि हाम्रो चाहिँ मेन चाहिँ हामी चाहिँ यहाँ चामेमै बस्ने भन्ने थियो, तर अनि फेरि हामी सबैजना सल्लाह गरेर होइन हामी माथि नै पुग्ने आज भनेर हामी चाहिँ अब चामेलाई छोडेर हामी चाहिँ माथि मनाङतर्फ जाँदैछौँ। अनि रात पनि पर्दै गइसकेको थियो। अनि अब चिसो चिसो पनि बढ्यो नि त, धेरै चिसो हुँदै गएको भएर। अनि अब झ्यालहरू सिसाहरू लाउँदाखेरि त अनि त्यो अब भित्र मान्छे बसिरहेको हुन्छ, अनि त्यो सास सासले गर्दा पनि त्यो सिसाहरू चाहिँ एकदम मधुरो भइसकेको थियो। अनि धेरै चिसो भइसकेको थियो कि हामीलाई। अनि अब खोजी खोजी जानुपर्ने, अब हिमालको काख काख जाँदाखेरि त चिसो हुन्छ नि त, अनि धेरै चिसो भइसकेको थियो। अनि त्यही भएर सिसा पनि एकदम मधुरो छ, माइन्ड नगर्नु होला साथीहरू। अनि यति राम्रो के यो, मलाई यो घर यो यस्तो राम्रो लागेको नि डिजाइन, यस्तो दामी, कस्तो मजा लागेको कि जाँदैछ हामी चाहिँ बढ्दैछौँ, तर यति रमाइलो कस्तो मजा। अनि हामी चाहिँ हेर्दै हेर्दै म त अगाडि थिएँ, अनि पछाडि चाहिँ छ्यामाहरू हुनुहुन्थ्यो, छ्यामा बहिनीहरू सब मामाहरू पछाडि हुनुहुन्थ्यो, म चाहिँ अगाडि बसेको थिएँ। अनि यति मजा के ठाउँ पनि कति आनन्दको फिल क्या, सबै तपाईँहरू पनि जानु सक्नुहुन्छ। अनि हामी त गयौँ साथीहरू।
मुस्ताङ भन्ने ठाउँ।
मनाङ हो मनाङ।
अझै मनाङ यस्तो मुस्ताङ।
चामे छोड्यौँ हामीले,
मनाङ अझै एक घन्टा।
अब मनाङ लाग्छौँ हामी।
हिसाबले कान्छो दाइले चाहिँ सामे भन्ने चाहिँ गयो अरे।
चामे यही हो,
ए
सामे यही हो अरे सदरमुकाम गएको छैन।
गयो नभन न, सुनपाउ सुन्नु हो, कपाल काट्ने पनि रहेछ।
बनाऊँ त के छ र।
यहाँ चाहिँ तेल सेल नै पाइन्छ है चामेमा चाहिँ।
ए
अर्कोचोटि आउँदाखेरि काम लाग्छ। तेल छैन भनेर चिन्ता नलिनुहोस् होइन त,
त्यही त्यस्तै गर्न
सिकाइदियो।
मेरो चाहिँ भिडियोहरू एकदम ऱ्यान्डमली छ है, अनि जिगज्याग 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 भइरहेछ कि, किनभने यस्तो हो नि त भिडियो धेरै लामो भइरहेछ, अनि त्यही भएर मैले जिगज्याग जिगज्याग बनाइरहेको छु कि। अनि अगाडि फेरि सुरुवातमा मनाङको छ, अनि फेरि यहाँ बिचमा फेरि चामेको नि छ, अनि त्यस्तै हो बाटो बाटोको
झन् यस्तो भयो है।
यस्तो राम्रो राम्रो छन् घरहरू त।
थोरै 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 गरिरहेको थियो। अनि त्यो सर्ट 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 गर्दाखेरि अनि जिगज्याग जिगज्याग भइरहेछ। माइन्ड नगर्नु होला साथीहरू, हेरिदिनु होला भिडियोलाई, माया गरिदिनु होला है त। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला।
तातो पानी, तातो पानी
तातो पानी पारिपट्टिको
तातो, पुरै तातो।
गाह्रै होला।
कुवा छ।
खोइ त
ऊ अलि तलपट्टि हो, ऊ त्यो गोठ जस्तो छ नि ऊ तल।
त्यहाँनिर हो। ए तातो पानी
के अरे यही चिसो पानी मिसा, नत्र त्यो तातोले सक्दैन।
ए
तातो पानी छ।
अटो पनि रहेछ नि त।
त्यही माथि मनाङ
आइया
मनाङ जाने हो। खोलखोले
खोला तर है
त नि यहाँ आउँदा नि त्यत्रो त्यत्रो
उता उतै छ
अँ त नि,
पानी
पानी छ नि त।
पानी यहाँ छ।
मर्स्याङ्दी कटे मान्छे रिस त छैन अहिले केहीको रिस पनि छैन मलाई।
अनि त नि
बाटोले हो, बाटोले। यो बाटो कस्तो हो?
यस्तो घामै नदेख्ने ठाउँमा लुगा कसरी सुक्छ होला त?
मनाङ जाने नै हो त,
हजुर
जाने नि
मनाङ जाने नै हो त।
यो
अब
झ्याल माथि लगाइदिनु रे।
सबैले जाने नै हो भनेपछि
चामे गाउँपालिका वडा नम्बर 5।
जाने जाने त्यही एक
के हो?
यस्तो खोलामा हिँडेर के जाने है? त्यही त
एक घन्टा लाग्छ अरे।
जाने त्यति नै हो नि त।
मेन स्याउबारी हो नि, तर यहाँ स्याउ छैन, स्याउ सकिसक्यो।
स्याउ त कुनै
हामी चाहिँ स्याउ नभएको बेलामा आइपुग्यौँ। यत्रोमै होला है,
ए यहाँ त रातामै हुन्छ स्याउ त, रातामै।
कोही सानो सानो होला है फल्ने, त्यति ठुल्ठुलो होइन होला।
यत्र यत्र त्यो रातो स्याउ हुन्छ नि, रातो त्यो हो, त्यो स्याउ यो
हो त्यो।
बोटलै धान्नै नसकिन्छ।
कस्तो मिठो हुन्छ रातो
यो अरे स्याउबारी।
है।
ए हिमाल त यहीँ कस्तो मजा। विदेश हो, विदेश, ए अमेरिकन हो।
आँखा चिम्मा गर्छु।
यही हो बाटो,
आँखा गर्नु।
बाटो त यस्तो
ठिकै भिड
यो बाटो मैले भिडियोमा मात्र देखेको थियो, आज प्रत्यक्ष देखियो।
रमाइलो लागेको छ।
रमाइलो लागेको छ।
बिस्तारै हिँड्नु है।
कुदाउने आमा त त्यही पछाडि हिँड्छु यसो बाटो नि, डर लाग्छ नि। बाइक त डरले पछि पछि आयो।
यहाँ त बिस्तारै हिँड्छ।
अझै
अझै चुपचाप।
अझै चुपचाप।
अजीको त मौन धारणै भयो कि
अब उफ्रे
अजीलाई त लास्टै रिस उठ्यो कि ए बाइक त
बाटो फेरि
बाइक त यस्तो उफ्रिन्छ, बेट्याङ परेर गयो है बाइक त। यस्तो यस्तो पराक खोपाल्दै ल्याएको नि।
राम्रो बाटो
मुस्ताङ राम्रो है बाटो।
मुस्ताङको त पिच गरेको बाटो धेरै राम्रो मुस्ताङको। अबै
आयो आयो राम्रै बाटो आयो आयो।
अजीलाई त लास्टै रिस उठ्यो क्या आज त लास्टै रिस उठ्यो।
खोला खोला।
मनाङ यता खाङसर यता हो, बल्ल पो आयो त यार।
मलाई यताबाट रहेछ नि,
यता मनाङ
मनाङ छिर्ने
मनाङ छिरी।
खाङसर चाहिँ उता
हजुर। खाङसर यताबाट होला होइन?
पुग्दैन होला
पुगिन्छ, नजिकै छ खाङसर पनि। यहाँबाट तपाईँ अब आधी घन्टा लगभग 30-40 मिनटमा पुग्नुहुन्छ।
बाटो त।
बाटो त खै मलाई पनि त्यस्तो राम्रो आइडिया छैन नि धेरै, तर पहिला चाहिँ कच्ची थियो, अहिले त पिच गरिसकेको छ यतातिर त राम्रो छ होला बाटो, नजिकै छ जानु।
ए
अब त यहाँ खाङसर त नजिकै हो नि, 38 किलोमिटर अघि नै देखाएको थियो।
खाङसर ठाउँको नाम?
ठाउँको नाउँ
यिनीहरू चाहिँ हामी चाहिँ मनाङ अब यहाँबाट मनाङ
उही मनाङको बाटो चाहिँ यस्तो।
हामी मनाङमा।
भन्ने छिर्ने हो क्या।
ए तिलिचो जानु यतापट्टि ल एकचोटि चाहिँ जानुपर्छ पर्छ तिलिचो।
तिलिचो जाने चाहिँ खाङसर उताबाट जाने हो।
म जान्छु जान्छु रे।
जाने त भोलि नत्र खाङसर गएर बस्दिने हो, हानिदिने हो।
कहाँ यहाँ नत्र त हामी भए त गइदिन्थ्यौँ, हामी भए त गइदिन्थ्यौँ।
हजुर
अलि सबैजना नसक्ने छौँ, त्यही भएर हो।
हाम्रै हजुर अजी
बुढाबुढी छ जाँदैन।
त्यही भएर नि।
अजी
केटाकेटी आयो बेला लिएर जानु।
ए अजी पिच गरिदिइसकेको नि बाटो
तिली चोरे माथि।
अनि
त। वा यस्तो नि बाटो हुन्छ।
यस्तो राम्रो देखियो।
लास्टमा गएर वान वे बाटो छ कि होइन?
अब यसरी बसेको छ।
म लडेँ।
अब हामी चाहिँ होटल बुक छैन, हामी चाहिँ हावादारीमा आइपुग्यो।
होटल छान्न बाँकी छौँ।
अब हामी होटल खोज्न बाँकी नै छौँ। अनि अहिले चाहिँ हामी चाहिँ मनाङ आइपुगिसक्यौँ। त्यही हो साथीहरू, अब हेर्दै गर्नु कस्तो हुन्छ। हामी चाहिँ अब होटल खोज्नुपर्छ साथीहरू। अनि हामी चाहिँ अहिले बाटोमा हिँड्दैछ। अनि हामी चाहिँ कल के अरे के भन्छ अरे त्यहाँ के अरे होटल बुक नगरिकन आएको डाइरेक्टली। अनि अब हामी चाहिँ जाँदैछौँ अब होटल एकछिनमा देखाउँछु।
एकछिन है
हामी त होला नि यता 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 कता हामी नै सोध्नु जाने हो सोनी।
हाम्रो चाहिँ खोज्दै हिँडेँ।
हामी अब हिँड्दैछौँ सबैजना अगाडि। हामी चाहिँ साथीहरू निलगिरी होटलमा बसेको छ आज बास। अनि उता चाहिँ छ के भयो त नि, अरू चाहिँ सबैजना माथि छ, हामी दुईजना चाहिँ तल हो। अनि हामी चाहिँ जाडो भएर आगो तापेर बसेको।
हाई,
ऊ चाहिँ मेरो भिडियोमा पहिलोचोटि है, ऊ चाहिँ मेरो भिडियोमा पहिलोचोटि हो। आज यहाँ बास हुन्छ। हामी माथि चाहिँ जान्नौँ, हामी तिलिचो जाने भन्ने हाम्रो सोच थियो, तर हाम्रोमा चाहिँ अजी भएर अनि त्यहाँ माथि चाहिँ धेरै लेक लाग्ने भएर चिसो भएर हामी चाहिँ नजाने। अब यहाँबाट नै हामी घर रिटर्न फर्किने,
त्यही ट्राई गर्नुहुन्छ?
त्यही हो। अब हामी यहाँ खानासाना खान्छौँ एकछिनमा।
केही छैन।
वाइन चाहिँ होइन है साथीहरू, हाम्रो चाहिँ यो चाहिँ के भन्छ अरे, जुस चाहिँ भन्न मिल्दैन अरे, फेरि
जुस त भन्नै मिल्दैन मैले,
होममेड वाइन,
वाइन पनि होइन, यो चाहिँ होममेड हो है।
अर्ग्यानिक
अनि यो चाहिँ छामाले बनाउनु भएको अरे आफैले घरमा। के के हालेर अरे सोनी?
चिनी र ग्रेप्स मात्र हो।
ल त्यही हो, हामी चाहिँ अब खान्छौँ।
यत्रो भट्टामा हुन त्यही नै अरूले सिकाइदियो।
कुरा गरौँ।
ल गयौँ है दाइ, ल बाई बाई, फेरि फेरि आउँदा भेटौँ ल। ल बाई। ल हामी चाहिँ हिँड्यौँ। अब यस्तो राम्रो छ,
मोबाइलहरू
यस्तो राम्रो भ्यू देखिरहेछ यहाँबाट चाहिँ। अनि हामी चाहिँ धेरै चिसो भयो, अनि अब धेरै हामी माथि तिलिचो चाहिँ हामी नजाने भयो। अनि हामी यहीँबाट नै फर्किनु पर्ने भयो, किनभने सबैजना अब नसक्ने भयो नि त चिसो भएर। त्यही भएर अब हामी चाहिँ घरतर्फ जाँदैछौँ यहाँबाट। अब बाटोबाट अब यो बिच बिचमा घुम्दै जान्छौँ।
सोनी तिमीले झोला लिग्यौ सबै? ए त्यही हो।
यता माथि गएन
अँ त अनि
माथिसम्म जानुपर्ने।
हेर्नु न त्यो माथि माथि जानुलाई कस्तो मजा हुन्थ्यो नि, के हामी मात्रै भएको भए जानुहुन्थ्यो है सोनी। के गर्नु यस्तै छ। हामी चाहिँ अरू सबैजना अलि भएर अनि हामी चाहिँ अलि मिलेन के, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। अनि अझै अलि सक्नुहुन्न नि त, अनि त्यही भएर हामी चाहिँ फर्केको। हामी केटी केटी भएको भए चाहिँ जान्थ्यौँ, तर अनि अब नमिल्ने भयो। अनि त्यो भएर फर्क्यो। धेरै चिसो भएपछि अनि बुढाबुढीलाई अलिक गाह्रो हुन्छ सास फेर्नु नि। अनि त्यही भएर हामी चाहिँ अब यहीँबाट नै फर्किन्छौँ। ओ कस्तो खतरा के, सोचेको भन्दा धेरै राम्रो। मलाई त लाग्थ्यो कि पहिला पहिला हाम्रो नेपालतिर नि यस्तो छ र झै लाग्थ्यो, कतै गएको थिएन नि त, अब घरबाट चाहिँ देखिन्थ्यो यस्तो छ र भन्ने लाग्थ्यो। तर प्रत्यक्ष देख्दा त यति बाल्की, यति मनै कस्तो आनन्दको फिल के, कस्तो दामी छ साथीहरू। अनि हजुरहरू पनि आउनुहोला, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, किनभने एक बारको जोनी हो होइन त। त्यही भएर रमाइलो गर्नुहोस्, आउनुहोला। हामी चाहिँ आइसक्यौँ मनाङमा। यस्तो जाडो चाहिँ खतरा जाडो भयो अलि।
अब सबैले पछाडि राख्ने, म त सेकेन्डमा बस्ने हो।
म नि सेकेन्डमा बस्ने है।
किन?
अब हामी चाहिँ जान्छौँ, म नि सेकेन्डमा बस्ने हो। कस्तो राम्रो छ, के राम्रो छ कि
चिसो भइरहेको थियो, सबै चिसो भइरहेको थियो। अगाडि को बस्छ?
अहिले त, अब त तातै हुन्छ।
बसेँ मामा बसेँ नि।
चाहिँ फेरि माथि यहाँ माथि घुम्न जानु लागेको छ। तल चाहिँ हामीले गाडीमा सामानहरू राख्न आयो। अब फेरि हामी रिटर्न भएर हामी चाहिँ अब त्यो माथि पुग्नेछौँ। हेर्दै गर्नु होला।
मास्क छैन कोहीसँग?
अनि हाम्रो ग्रुप चाहिँ यता
मास्क मास्क।
जाडोले मेरो हात यस्तो धेरै काटेको छ नि।
मम्मी, उनीहरूले मेरो केही भन्न चाहनुहुन्छ?
भन्दै न, के भन्न चाहनुहुन्छ कि तिमीले?
बोल्न नसकिरहेको बेला।
के हाल्नु अरे?
यसो बोल्दैन नि। सो हामी चाहिँ यो होटलमा बसेको थियौँ।
मनाङ गाउँ नघुमी जानु लाउनु भएको रहेछ तपाईँहरू। अनि
होइन, म त तल जाने होला नि, ब्याग राख्नु रहेछ के।
ल राम्रोसँग घुमेर आउनु।
हास आमा न ठिक
मैले यहाँ यो मान्छेलाई क्यामेरा गर्नु दिएको साथीहरू, लाठी जस्तो केही नौलिएर बसेको छ क्या, हेर्दैन, बोल्दै बोल्दैन, यस्तो त्यो भइरहेछ नि, यति जाडो भएछ। तर अब जाडो मासमा चाहिँ कुन तपाईँहरू आउनुहुन्छ भने चाहिँ नआउनु होला, किनभने होइन युवाहरू चाहिँ सक्ने भने चाहिँ आउनु सक्नुहुन्छ, तर बुढीहरूलाई चाहिँ लिएर आउनु अलिक गाह्रो हुन्छ, किनभने धेरै चिसो हुन्छ रहेछ कि। अनि
लास्टमा दिदी नै अगाडि हिँड्ने,
किन हामी नै पछाडि छ नि आयो, तर एकदम धेरै चिसो भएको छ।
हिँड्ने
अनि हाम्रो चाहिँ हात पनि यस्तो डल्लो परिसक्यो कि चिसोले, तर यति धेरै कपडा लाख मैले 7वटा लाख भनेपछि त कम त हो त, मैले यति धेरै लगाएँ। अनि एकदम चिसो चिसो यस्तो राम्रो छ नि, आनन्द फिल। ओहो म त कस्तो दामी हो।
यता यता नि यस्तो राम्रो, ओ कस्तो राम्रो, ओ घाम कस्तो तातो आएको, ओहो हो हो, आनन्द।
पछाडि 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 ठोक्यो।
झन्डै पुग्लुकै घाम, यस्तो बब्बाल देखिएको छ नि। ओ my God, घरबाट त टाढा देखिन्थ्यो नि हामीले हिमाल, तर यहीँ प्रत्यक्ष यहीँ नजिक हेर्दा त यस्तो खतरा नि। ओह my God, यति दामी।
बजार है।
हो त नि, यहीँ पाउँछ के कल्चरको, त्यो लाएर खिच्नु पर्ने थियो कि हामीले यहाँनिर बसेर बनाउँछ के।
है
अनि मैले देखेको थिएँ कि, त्यही भएर मैले भनेको हो के। मान्छे छैन त है।
तर ठाउँ पनि त भ्यूवाला हुनु पर्यो।
अनि छ त, यस्तो राम्रो देखिएको छ। ओ के हो, हामी त लास्टै भयो। औ अलि जो मान्छे हिँड्न सक्दैन भन्ने मान्छे सुई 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 छ, हामी एकदम ढिला भइरहेछ, लास्ट ढिला। औ छिटो।
गएर टुप्पो छुने होला, कान्छा गएर टुप्पो छुने होला।
अनि अघि नै भने त त्यही त खाएर आउनुहुन्थ्यो त अनि।
दिएन हतार गरेर निकालेको हामीलाई।
ओके तिमी ढिला हिँड्ने के? यो रहेछ साथीहरू, यो चाहिँ यस्तो हिउँ परेर अझै पनि उ त्यो भएन छ। यहाँ चाहिँ अस्तिको हिउँले यो चाहिँ यस्तो रहेछ।
बरफको अस्तिको पानी अनि यस्तो हुन्छ र अनि यत्र मान्छे घुम्नु फेरि
अनि यस्तो भएपछि किन मान्छे नमर्नु?
यहीँबाट पानी आएर त मुस्ताङ यतैपट्टि पर्छ है।
अँ यतैपट्टि होला सायद, यतापट्टि जाने त होला नि, यहाँबाट पनि गए पुग्ला नि त कुन त।
है सोनी हिँड्नै सकेन। आजी फेरि कहीँ कहीँ हिँड्ने
अनि जो आजीलाई हिँड्न सक्दैन भन्ने मान्छे बरु टोइटोइ छ, जुन चाहिँ नाति नि हिँड्न सक्छु भन्ने झन् यस्तो पारा छ हेर।
त्यो हिँड्नु हिँड्न हिँडिरहेको है।
अँ हामीले कल्चर ड्रेस छ भन्थ्यो नि मामा, यहाँ तल कल्चर ड्रेस लगाएर फोटो खिच्दो रहेछ कि।
पहिलाको पुरानो घरहरू
अँ त नि, हामी चाहिँ अब यतापट्टितर्फ लाग्दैछौँ। सोनी हिँड्नै सकेन।
घाम लाग्यो केटीकेटी निस्क्यो।
यस्तो पन्जा लाउँदा त मेरो हात ठिरिएर कस्तो भयो।
तर यहाँ खुल्ला रूपमा काम गरे। अनि यहाँ कस्तो रातो गाला हाँसेछ।
हो कहाँ उति
जब उतै छ नि त अनि त्यहाँ
जाउँ त्यसै उ त्यो झिली त्यो टल्कियानिर जाने अरे त्यहाँसम्म पुगौँ घाम तापौँ अनि
त्यहाँबाट पानी त्यो पग्लेर त्यत्रो चम्किएर त्यो ताल देखायो।
आछ। ए
त्यो बगेर आएर त्यहाँ जान्छ नि।
कहाँ ताल? यो ताल हो र? ओए त ताल पो रहेछ नि। यहाँनिर चाहिँ ताल रहेछ। अनि यहाँ चाहिँ यो हिउँ पक्रेर आएको रहेछ।
त्यो छोडिदिने हो। अनि त्यो सुक्यो धुपो काटेर राख्छ अरे त्यो
यसो यसो हुँदै जाने होला क्या मनाङ पनि। अब यो डाँडा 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 काटेर
यस्तो माथि माथि पाउने होला है त्यो मिरिमा सिपा चौरी अनि के अरे यसो
उताबाट पनि जान्छ, यहाँबाट पनि जान्छ होला, त्यही यहाँबाट पनि जान्छ भन्ने कुरा गरेको अरे। ओ घोडा, यहाँ चाहिँ घोडा।
सोनी सोनीले घोडा चढाउनु पर्छ क्या?
अघि मार
घोडा चढाएर उता जान त,
सोनी घोडा चढ्छौ?
बरु घोडा चाहिँ कहाँ लाने?
सोनी चढ्छौ?
कहाँ कहाँ लाने दाइ घोडा चढाएर? उता माथि।
कतापट्टि ला? उता? अँ त नि के? ओह उहाँ ओ
त्यो माथि रहेछ सबै चौरी।
यसको रगत खान्छ होइन?
रगत खाँदो रहेछ।
यसको रगत खान्छ नि त्यो, यस्तो पक्का छोस्छ अनि झरर रगत निकाल्छ अनि गिलासमा हालेर खान्छ क्या।
एक गिलासको 500 रुपियाँ।
खै कुखुरा रगत जस्तो हुन्छ होला नि।
रगत चाहिँ खान्छ खान्न, हामीले मासु चाहिँ खान्छ।
रगत त खान्छ के, त्यो रगत खायो भने खै के हुन्छ भनेको थियो कि,
500 रुपियाँ गिलास त नि।
साह्रो त्यही साह्रो 1000 रुपियाँ प्लेट हो सुकुटी।
लास्टै महँगो। खास यसको मासु के हुन्छ? दबाई हुन्छ, दबाई हुन्छ।
खै हुन्छ के थाहा।
यहाँको माथि जतिबुटी खाएको हुन्छ अरे।
यो त चौरी
अनि
हेलो
चौरी चौरी
हेलो, मर्निङ मर्निङ।
यस्तो राम्रो
ए म यता चौरी लाट्न आयो। यता मनाङ हो, मनाङ मनाङ।
मजाले बस्यो।
कति चामी हो नि त नि।
पछाडि पछाडि आउँछ।
ए के थाहा ककाले बोले हो, मलाई के थाहा।
करारी जुत्किया देखाउँछ यो चौरी।
अँ हौ, खै आज हुन्छ कि भोलि हुन्छ थाहा छैन। भ्याए आज नभए भोलि।
यसरी साँडे हुन्छ नि। यस्तो सबै भुत्ला काटेर
हो र, मलाई थाहा छैन ककाले।
ओ
मलाई होइन नि, म सक्छु भएर आएन नि त। पसलमै आएको थिएँ ककासँग बिल गरेँ अरे।
यस्तो हिउँमा नि त्यो बोट बिरुवा भएको है, त्यो के सल्लाह धुपी होला नि यस्तोमा नि।
मसँग बिल आएको होइन कि, मलाई थाहै छैन। ककालाई भनेर आएको, मसँग बिल आएको।
कहाँबाट चढ्नु सुरु गर्छ होला हिमाल चढ्दाखेरि?
है। यस्तो हिमालय कहाँ कसरी जान्छ
कस्तो हेर्दा त कप कप गर्दै जाला जस्तै सजिलै देखेँ है।
कसरी जान्छ होला
अँ के
यो सबै भुत्ला काटेको
भिडियो
गरेछ
अँ हटाउ एउटा भिडियो। त्यही त खै मलाई थाहै छैन यार। मलाई यसमा चाहिँ मलाई उनीहरूले
खै? ओ बरफै बन्ने रहेछ त।
बरफ, त्यो बरफ चाहिँ
ओए हानौँ न मनी।
कङ्गी धुलो पर्दो रहेछ।
म ट्राई गर्छु अब बरफलाई। फुट्यो।
त्यसले जानु त्यसमा
कसले गाली गर्ने हो? यहाँ चाहिँ उयो हिउँ रहेछ साथीहरू। म चाहिँ अब ढुङ्गा हान्छु अनि ओ ओ उक्लुक्क भने यहाँ पो राम्रो हुन्छ भाइ। खै र यो त्यस्तै छ।
लेकबाट झऱ्यो क्या? उता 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 गाह्रो रहेछ क्या।
ल ल आउनु आउनु। यहाँ हाम्रो ग्रुप चाहिँ यस्तो छ, हिँड्न नसकेरै।
अझै रहेछ क्या।
बाबा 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 भिडियो।
एउटा बोर्ड जस्तो आयो चाहिँ खिच्ने क्या मनाङ।
समयले साथ दिएर साथीहरू मिल्यो भने
यतै खिच्यो नि अन्त। यता राम्रो आयो फोटो। विमल।
दामी। हामी चाहिँ यहाँ ताल हेर्न आएको। म चाहिँ आमा अझ बाउ आजी मामा छेउमाहरू चाहिँ यता हुनुहुन्छ, म चाहिँ यता। यस्तो चिसो भयो यो हो साथीहरू, गाह्रो छ। यहाँ चाहिँ ताल हिउँ झर्थ्यो, हिउँ परेर झर्छ भन्छ नि, यहाँ चाहिँ ताल जम्दो रहेछ कि। अनि यहाँ चाहिँ यस्तो दामी बब्बाल रहेछ कि यहाँ तल। यहाँ चाहिँ यस्तो राम्रो रहेछ यी ताल, यहाँ चाहिँ यति राम्रो। यहाँ चाहिँ यस्तो राम्रो रहेछ क्या, बब्बाल रहेछ कि साथीहरू। यहीँ छ हिमाल। अनि म चाहिँ यता किनभने जाडो भयो नि त, एकदम धेरै धेरै जाडो भएपछि त्यस्तै हो, धेरै चिसो भएको छ। अनि यता चाहिँ हिमाल हिमाल छ यता। अनि म यता हान्यो, त्यही भएर म चाहिँ सबै चस्मा लगाएको छु। लास्ट चिसो भयो। अँ के झन् नजिकै, झन् नजिक जानु मन लाग्यो कि के। अनि यस्तो चिसो भयो यहाँ चाहिँ। यो चिसोमा चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ। अनि त्यही हो, सब ट्रेकको लागि है।
हाई।
भिडियो चाहिँ एकदम लामो हुन्छ, त्यही भएर अर्को भिडियोको लागि साथीहरू वेट गर्नुहोला।
नमस्ते। अँ हो त नि, यहाँबाट जाने हो त नि,
रमाइलो भइरहेछ। यता आजको भिडियो यति नै।
यतैबाट। त्यही भएर हामीले मैले।